मध्यरातमा बिउजिँदा पनि तिमीलाई सम्झेर रोएको छु। योभन्दा बढी प्रेम गर्न सकिनँ मैले तिमीलाई। सासै फेर्न नसकिने गरी रुँदा पनि मेरो प्रेमको कदर गरेनौ तिमीले। अब यो बिथोलिएको भावना लिएर कहाँ जाउँ म?
मनमा नभए पनि यादमा राख्नु भयो सम्झनामा मेरो।
मलाई माफ गरिदेऊ, म सदाको लागि तिम्रो जीवनबाट टाढा हुँदैछु। यो जुनीमा तिमीलाई साथ दिन नसके पनि अर्को जुनीमा जिन्दगीभर तिम्रो साथ दिनेछु।
अर्को जुनीमा साथ।
आज यो मनले फेरि सोध्यो कि तेरो हाँसिरहेको अनुहार कहाँ गयो? तेरो आँखामा यति धेरै प्यास किन, जसको साथमा तेरो लागि टाइम नै थिएन, अनि उही तेरो खास किन? मान्छेहरू भन्छन् कि मान्छेले आफ्नो किस्मत आफै लेख्छन्। यदि यो साँचो हो भने मेरो किस्मतमा पीडा किन लेखिदियो? तिम्रो बारे केही गुनासो गरौँ त के गुनासो गरौँ? सबैलाई तिम्रो बारे राम्रो राम्रो गुणगान गाएको थिएँ। मैले तिमीसँग के नै चाहेको थिएँ र तिमी र तिम्रो चोखो प्रेम बाहेक। हेर्दै गर माया, म हुनुको आभास म नहुँदा हुनेछ, तब तिमी तडपिनेछौ मलाई फेरि पाउनका लागि, तर धेरै ढिला हुनेछ। कसैले ठुला ठुला सपनाहरू देखाएको थियो मलाई यो जिन्दगीमा। कसैसँग मेरो पनि मिठा मिठा कुराकानी हुने गर्थ्यो कुनै बेला। कसैसँग मेरो पनि मिठा मिठा कुराकानी हुने गर्थ्यो कुनै बेला। यो बिग्रिरहेको हालत जो छ नि मेरो, यो यत्तिकै बिग्रिएको होइन। मेरो जिन्दगीमा पनि माया प्रेमको दुर्घटना भएको थियो कुनै बेला।
ये जिस्म है तो क्या।
ठिक छ, तिम्रो मन फेरियो, तिम्रो भावनाहरू फेरियो। ठिक छ, मलाई हेर्ने तिम्रो नजर फेरियो, मलाई राम्रो गर्ने तिम्रो व्यवहार फेरियो। ठिक छ, तिम्रो बोली फेरियो अनि सुगन्ध फेरियो। ठिक छ, साथ दिने साथी फेरियो, आफूलाई भन्दा धेरै माया गर्छु भन्ने प्रेमी फेरियो। ठिक छ, सबै कुरा ठिकै छन्, मात्र म छैन। अनि नसोच्नु कहिले कि तिमीले मलाई धोका दिएको हो भनेर। बस मलाई त मेरै भाग्यले चोट दिएको हो। माया थियो तर विश्वास थिएन, मुस्कान थियो तर मनमा खुसी थिएन। घडी उपहार दिनेले कहिले पनि समय नै दिएन। अभाव त तिमी र तिम्रो एक वचन मिठो शब्दको खड्किरहन्थ्यो, तर यो सब तिम्रो मनले कहिले बुझेन। जो मेरो लागि सब थोक थियो, एकदम विशेष अनि सबसे खास थियो, तर म उसको लागि कहिले खास थिएन। थाहा छैन खै के भयो मलाई आजकल। न कसैसँग बहस गर्न मन लाग्छ, न कसैसँग नजिक हुन नै मन लाग्छ। बस भित्रभित्रै निसासिएको झैँ महसुस हुन्छ। लाग्दैछ तिमी गएदेखि यो जीवन जिउन पनि साह्रै बोर लाग्छ। एक्लो भएको छु म, कहाँ जाउँ म, के गरौँ म? मलाई आजकल कसैको साथ मन पर्दैन, बस उराट लाग्छ, उदास लाग्छ। मौसम पनि अचेल त लाग्दैछ जिन्दगीमा रङ्ग भर्ने कोही छैन। के गरौँ, कसलाई भनौँ, यो सब जो मेरो साथ भइरहेछ। म आफैलाई बुझ्न सकिरहेको छैन मलाई के भइरहेछ।
नसोच कि म तिमीप्रति लोयल थिएन, म तिमीलाई माया नै गर्दिन थिएँ। अनि यो पनि नसोच कि मेरो माया सिर्फ नाटक थियो। खासमा तिमीसँग टाढिनुको कारण यही नै थियो कि तिम्रो परिवारको खुसी अनि रोजाइ अरू नै कोही थियो, म होइन। अनि तिम्रो खुसी पनि तिम्रो परिवार नै थियो। अनि कसरी म तिम्रो खुसी खोज्न सक्छु र? म पनि त परिवार भएको मान्छे, आफ्नो परिवारको खुसीको लागि हरेक दुःख अनि पीडा सहन तयार छु। अनि तिम्रो खुसीको लागि म तिमीबाट टाढिएर बस्न पनि तयार छु। प्लिज यो नसोच्नु कि म तिमीलाई माया नै गर्दिनँ। त्यो मान्छेलाई पनि छोड्ने आँट गरे जसको बोली सुन्न रातभरि कुरेर बस्थे।
दिल है कहीं और धड़कन है कहीं।
मन भरिने गरी रुने थिएँ म पनि, शिर बिसाउने काँध पाएको भए। घृणा छैन तिमीसँग, तर अब माया पनि छैन। बिछोडको पीडा त धेरै छ, तर अब सँगै हुने कुनै इच्छा पनि छैन। सधैँ रुवाउने यो मायाको चित्र कसले बनायो? देखाउनै नमिल्ने यो माया मुटुभित्र कसले बनायो? फरक पीडा फरक घाउ बोकी हिँड्नु पर्ने यहाँ, कि फरक पीडा फरक घाउ बोकी हिँड्नु पर्ने यहाँ। कोही रुन्छ कोही हाँस्छ, यो संसार विचित्र कसले बनायो? बिर्सियो है तीसँगै हिँडेका गल्लीहरू, तीसँगै बिताएका पलहरू, सँगै देखेका सपनाहरू अनि जिन्दगीको यात्रामा कहिल्यै नछुटिने हामी भन्दै गरेका प्रमिसहरू। हुन त तिमी एक्कासी बदलिनुमा मलाई गुनासो छ। गन्तव्यमा पुग्न नपाई तिमीले छोडेको साथ, तोडेको सम्बन्ध, समाएको हात अनि बोलेको ती बात आज आएर सब झुट साबित भयो। एकदम झुट थियो त्यो सबै कुरा। तिम्रो माया, तिमीले देखाएका सपना अनि तिमीले गरेको सबै प्रमिसहरू। हुन त यो सब कुराले तिमीलाई के फरक पर्छ र? आखिर यो सब बिर्सेर गयौ तिमी। फरक त मलाई पर्छ नि, किनकि यो सब तितो विगतले घरिघरि मलाई झस्काइरहन्छ।